भनेको अब निर्मला हत्याकाण्डमा निर्मलाको हत्या या बलात्कारीलाई समात्नतिर भन्दा नि सुरुमा चाहिँ तपाईँको आँखामा छारो हाल्न लाग्यो अनुसन्धान गर्ने निकाय, दोहोरो बोल्नेलाई मुद्दा हाल्नतिर लाग्यो। जस्तो मैले बोलेँ मलाई मुद्दा हालिदिइहाल्यो होइन, अरू एक दुईजनालाई पनि हालेकै छ, कसै कसैलाई सजाय पनि गरेको छ है। परिस्थिति त्यो छ। र त्यो घटनामा चाहिँ कस्तो भइदियो भनेदेखि प्रत्येक गृहमन्त्री आइसके पछाडि शपथ ग्रहण गरेर जिम्मेवारी सम्हाल्ने बेलामा चाहिँ एकदम निर्मलाको नाम लियो, त्यस पछाडि बित्यो सक्यो। त्यो चाहिँ सबै गृहमन्त्रीले मैले नाम सम्झेको अहिलेको लगायत अहिलेको गृहमन्त्रीज्यूको त उही हो, योभन्दा अगाडिको लामिछानेजीले पनि लिनुभयो, त्यसपछि नानकाजीले पनि लिनुभयो होइन, सबैले त्यो नाम लिए। लिइसकेर कुर्सीमा बसेपछि चाहिँ त्यो नाम लिनु जरुरी भएन। भनेको यो निष्कर्षमा पुर्याउनु पर्छ या निष्कर्षमा पुर्याउने भन्ने लाइनतिर यो मुद्दा जाँदै गएन। यो विषय चाहिँ राजनीति गर्ने विषय भयो। यो विषय चाहिँ तपाईँको चाहिँ आफूलाई अलिकति ऊ देखाउनलाई, मतलब म चाहिँ पब्लिकप्रति लोयल छु भनेर लोयल्टी देखाउनका लागि चाहिँ प्रस्तुत गर्ने, या म कमिटेड छु होइन, उत्तरदायी छु, जनउत्तरदायी छु भनेर चाहिँ त्यो जनउत्तरदायी छु भनेर पब्लिकलाई देखाउने मात्रै काम भयो यो त। त्यस कारणले गर्दा अनुसन्धान गर्ने निकायहरू चाहिँ अभाव, दबाव र प्रभावविहीन हुनुपर्ने हो। यो मुद्दामा त्यो भएन भन्ने मेरो निष्कर्ष। पहिला कुरो, अनुसन्धान गर्ने निकाय अभाव, दबाव र प्रभावमध्ये एउटामा पर्यो। अभावमा पर्यो थाहा छैन, दबावमा पर्यो थाहा छैन, प्रभावमा पर्यो थाहा छैन। र त्यही कुरामा चाहिँ निर्मलाकी आमा स्वयं परिन्। उनलाई पनि तपाईँको चाहिँ प्रमाण नष्ट गर्ने भनेर प्रमाण नष्टका विरुद्धमा उनले मुद्दा हालेकी थिइन्। मुद्दा त्यत्रो ठुलो केसमा मुद्दा हालिन्, जाहेर दरखास्त हालिन्, तपाईँको दरखास्त पनि त्यसै पेस भएन होला। प्रहरीहरूका विरुद्धमा तपाईँको चाहिँ पेस भएको प्रमाण नष्ट गर्ने भनेर 5 जनाका विरुद्धमा चाहिँ भएको जाहेर दरखास्तलाई थुन्सेकका मुद्दाका दिन प्रहरी इन्सपेक्टरका गाडीमा हालेर ल्याइयो र उनले चाहिँ यो चाहिँ मैले अरूको दबावले हालेको, यो फिर्ता पाऊँ भनेर भनिन्। भनेपछि यो मुद्दामा कति ठुलो प्रभावको छ भनेको राज्यले कत्रो संरक्षण दिएको छ है। राज्यले चाहिँ पीडितलाई होइन कि राज्यले तपाईँको पीडकलाई संरक्षण दिएको छ। र पीडक जोगाउनका लागि, किनभने त्यो प्रमाण नष्ट गर्ने व्यक्तिको विषयमा अदालतमा मुद्दा चल्ने र त्यो मुद्दाले चाहिँ टुङ्गो पाएको भएदेखि तपाईँको चाहिँ पीडक निस्किन सक्थ्यो होइन। त्यो ननिस्कियोस् भन्नका लागि पनि उनका आमालाई तपाईँको हेर्नु स्थानीय व्यक्ति आर्थिक स्थितिले चाहिँ कमजोर भएको होइन, त्यो व्यक्तिलाई चाहिँ प्रभावमा पारियो र उनलाई चाहिँ सारा चाहिँ प्रशासनका अगाडि चाहिँ त्यो प्रतिवादी भएको प्रहरी कर्मचारीले इन्सपेक्टर चाहिँ आफ्नो गाडीमा ल्याउनु भयो। अनि गाडीमा ल्याइसके पछाडि चाहिँ अनि उनले आफ्नो चाहिँ जाहेरी विथड्र गर्ने भनेर, विथड्र त हुँदैन थाहा छ कानुनी उसमा, तैपनि चाहिँ अदालतमा आएर त्यो कुरा गरिन्। भनिसकेपछि निर्मला केस चाहिँ कसै न कसैको प्रभावमा प्रभावित भएर सत्य तथ्यको टुङ्गोमा नपुगेको हो भन्दाखेरि दुई मत छैन। र राज्यले पनि त्यो मुद्दामा संरक्षण गरेको छ पीडकलाई, त्यसमा क्लियर छ। किनभने उहाँहरूको विरुद्धमा चलेको यातना मुद्दामा चाहिँ बडो तिकडम गरेर जिल्ला अदालतबाट फैसला भयो, फैसलामा सफाइ पाउनुभयो, सफाइ पाएपछि पुनरावेदन पनि गर्न नमिल्ने गरी उहाँहरूलाई चाहिँ महानिर्देशक कार्यालयबाट निर्णय गरेर त्यो मुद्दा टुङ्ग्याइयो, अन्त्य बनाइयो। दुईवटा मुद्दाको जाहेरी परेको थियो, एउटा प्रमाण नष्ट र एउटा त यातना होइन। प्रमाण नष्टमा निर्मलाका आमा मार्फत फिर्ता लगाउन लाग्यो। अब यातनामा तपाईँको के गरियो भनेदेखि पुनरावेदन पनि गर्न नमिल्ने गरी मुद्दालाई अन्तिम बनाएर टुङ्गाइयो। भनेपछि सबै बाटाहरू चाहिँ निर्मला मुद्दाको सबै खालका सम्भावित बाटोहरू चाहिँ बन्द गरिएको छ। त्यसको मुखले मात्रै तपाईँको यसलाई टुङ्गोमा पुर्याउने भनिन्छ, तर सम्भावित बाटो चाहिँ बन्द गरियो। उहाँको पक्षबाट भन्दा पनि त्यो मुद्दामा सत्य तथ्य बाहिर आउनुपर्छ भनेर लड्यौँ, न्यायका पक्षमा लड्यौँ, हामीले पीडितका पक्षमा लड्यौँ। त्यो त प्रतिक्रिया मिश्रित हुन्छ। मान्छे भनेको त हेर्नु, सोसाइटी भनेको त इमोसनल ऊ हुन्छ होइन। ठ्याक्क उसले सोचेको बेलामा पोजिटिभ केही रिजल्ट आयो भनेदेखि ओहो यो मान्छे भयङ्कर भन्छ, त्यो त्यसले नै अर्थ राख्दैन, कसैको वाहवाही या देवत्वकरणले नै अर्थ राख्दैन। अब होइन उसले सोचेको जस्तो, समाजले सोचेको जस्तो समयमा आएन भने यसले गरेर बिग्रेको, यसले अब्स्ट्याकल खडा गर्यो भनेर गाली पनि गर्छ। सबै खालको छ हेर्नुहोस्, त्यसमा त त्यसले अर्थ राख्दैन धेरै। हाम्रो रिडिङले त्यही भन्यो, हाम्रो अनुगमनले चाहिँ त्यो भन्यो। त्यहाँ गएर हामीले 2-3 दिन अनुगमन गऱ्यौँ, सिभिल सोसाइटीसँग सोध्यौँ। अब हामी त के भगवान् होइन नि एकैचोटि जान्ने, स्थानीय व्यक्तिहरूसँग सोध्यौँ होइन, त्यहाँ छरछिमेकीसँग पनि सोध्यौँ। हामीले कतिपय कुरामा त आफ्नो आइडेन्टिटी नदिइकन पनि सोध्यौँ। त्यसपछि हामीले भेला गरेर पनि सोध्यौँ औपचारिक रूपमा, अनौपचारिक पनि सोध्यौँ। त्यो गर्दाखेरि चाहिँ केही न केही चाहिँ त्यो अनायासमा भएको हो भन्ने चाहिँ किन लागेन भने सुरुमा हेर्दा चाहिँ अनायास भएको पनि हुनसक्छ भन्ने थियो। त्यसपछिको कर्मिकताले गर्दाखेरि होइन, मालाकार कडी भन्छ फौजदारी उसमा शास्त्र न्यायशास्त्रमा चाहिँ, त्यसका मालाकार कडीहरू जुन त्यो विषयलाई चाहिँ सेटल गर्नका लागि जुन मेहनत भयो, त्यसपछि एउटा चाहिँ एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीको एउटा चाहिँ सदस्यले दिएको राजीनामा र उनले दिएको नोट अफ डिसेन्टको पेपर होइन, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो केसलाई पनि त्यसरी डिसमिस पारियो नि त। एकजना सहसचिव समथिङको होइन, उहाँको चाहिँ राजीनामा पनि थियो। त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब त्यसमा समथिङ is रङ भन्ने त सामान्य मान्छेले नि बुझ्छ। त्यहाँमाथि हामीले चाहिँ त्यसमा अब्जर्भेसन पनि गरेको, त्यसलाई चाहिँ नजिकबाट हेरेको, धेरै मान्छेलाई सोधखोज गरेको, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो नियोजित होइन भनेर भन्न सक्ने अवस्था पनि छैन। होला अब राज्यले संरक्षण दिनुपर्ने या पोलिटिकल संरक्षण पाउनुपर्ने कोही व्यक्तिको पनि संलग्नता छ कि परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोही प्रत्यक्ष संलग्न होलान् या प्रत्यक्ष संलग्न नभए पनि अप्रत्यक्ष संलग्न पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यो ठ्याक्कै यही हो भन्ने कुरा त हाम्रा मुखले भन्ने कुरा रहेन है। त्यो अनुसन्धान गर्ने निकायले राज्यले चाहिँ अनुसन्धान गर्नलाई गरेको त्यत्रो खर्चको प्रतिफल पनि हामीलाई चाहिने हो होइन। दुई दुईवटा कमिटी भयो, एकजना प्रहरीको डिआइजीको कमिटी भयो, त्यसको प्रतिवेदनै बाहिर निकालिएन, किन निकालिएन त, त्यसमा पनि क्वेसन मार्क छ। त्यसपछि एउटा अर्को कमिटी भयो, आयोग एउटा गठन भएको थियो, त्यसको सदस्य राजीनामा दिएर चाहिँ त्यत्रो चाहिँ लामो ऊ लेख्नुभयो होइन, आफ्नो धारणा लेख्नुभयो। ती दुईवटा कुरामा पनि राज्यले ध्यान दिएन होइन। तेस्रो तपाईँको चलेको मुद्दामा चाहिँ नचलाउने गरी पुनरावेदन नै गर्न नमिल्ने, रिभ्यू नै गर्न नमिल्ने, जिल्ला अदालतका फैसला अन्तिम हुने गरी ती मुद्दाहरूलाई टुङ्ग्याउनु भयो। त्यस पछाडि गएर चाहिँ निर्मलाकै स्वयं आमालाई नै जाहेरी फिर्ता लिन बाध्य पारियो होइन, नगरपालिका जाहेर साहिर दिएर के गरेर के गरेर कुरो मिलाइयो। भनिसके पछाडि त यति धेरै कुरा हुँदाखेरि पनि अब राज्य संरक्षित होइन भनेर भनियो भने त अलि मूर्ख भइहाल्ला नि फेरि। हामी त अदालतमा चाहिँ फौजदारी मुद्दामा नियमित बहस गर्ने मान्छे हो है, त्यस कारणले त्यस्तो मालाकार कसीहरू कडीहरू त हामी त जोडेर हेर्छौँ नि, एकपछि अर्को कुराहरू जोडिँदै आयो भने चाहिँ त्यो तथ्य स्थापित हुन्छ भन्ने हो नि त। बिचमा ब्रेक भयो भने चाहिँ स्थापित हुँदैन होइन। एकपछि अर्को तथ्यहरू, किनभने प्रहरीहरू यति धेरै आत्तिएका थिए कि जसलाई ल्याउने समात्ने, ल आज यही हो भन्ने, भोलि यही हो भन्ने, पर्सि यही हो भन्ने, कसलाई पिट्ने कसलाई कुट्ने होइन, कसलाई अनेक लेखन लाउने, कसलाई चाहिँ ट्युसन सेन्टरमा गएर अनेक सिकाउने, नगएका दिनलाई गएको बनाउने, ती सबै कुराहरू छन् नि त होइन। त्यो त अब राज्यले, राज्यका निकायले स्पष्ट बाहिर नल्याइदिएपछि त सक्यो त। सबैलाई थाहा छ, कसलाई पनि केही थाहा छैन, यो केस बडो गजब छ। अब न्यायको प्रक्रिया जटिल हुन्छ अभियसली, र तपाईँको चाहिँ र कुनै दिन न्याय पाइन्छ भन्ने एउटा आशा हो। न्यायको प्रक्रियालाई चाहिँ अवरुद्ध नगरेको भए चाहिँ पत्ता लाग्ने एउटा कन्डिसन हुन्थ्यो, तर न्यायको प्रक्रियालाई नै अब अवरुद्ध गरिसकियो होइन। न्याय नै अवरुद्ध छ भनेदेखि अब त्यो न्याय अवरुद्ध भएको अवस्थामा यो कुरोले निचोड निक्लिन्छ भन्ने चाहिँ मलाई अहिले चाहिँ आशा छैन। अब त्यो मान्छेले हटली बोल्नुपर्छ कतिपय कुरा, तर त्यसको अर्थ के होइन भने आफूले न्यायका पक्षमा लडेको या उठाएको आवाजलाई चुप लाएर बस्ने भन्ने पनि होइन फेरि। तर यही परिस्थिति हो भने त अब कसरी पत्ता लाग्छ त? किनभने भएका उठेका सम्पूर्ण विषयहरूलाई चाहिँ राज्यले अनदेखा गरिसके पछाडि त अनि कहाँबाट पत्ता लाग्छ? लाग्दैन, लाग्दैन। त्यो त गृहमन्त्री हुँदाखेरि चाहिँ कुर्सीमा बस्दाखेरि आफूलाई चाहिँ अब कमिटेड देखाउनका लागि मात्रै बोल्ने शब्द हो त्यो त। अझै पनि योभन्दा अगाडि खडा भएका प्रमाणहरूलाई चाहिँ फेरि समेटेर कसैको प्रभावमा नपरिकन फेरि एकचोटि राम्रोसँग अनुसन्धान गर्ने, एनालाइसिस गऱ्यो भनेदेखि चाहिँ सत्य तथ्य अझै पत्ता लागिन्छ। किनभने त्यसमा धेरैवटा प्रमाणहरू पनि जोडिएका छन् क्या, धेरै प्रमाण पनि जोडिएका छन्। त्यसले गर्दा सत्य तथ्य पत्ता लाग्ने कन्डिसन त रहन्छ, तर राज्य इमान्दार हुनुपर्छ त्यसका लागि। अब त्यो अब चाहिँ नेपालमा एउटा समस्या अहिले त हप्ता दिन नटिक्ने भइसक्यो, यो त यत्रा वर्ष भयो होइन। त्यस कारणले गर्दाखेरि भन्नु धेरै मान्छेले त यो कुरालाई फर्गेट पनि गरिसके, बिर्सिसके होइन। त्यो मलाई देख्यो भने चाहिँ अँ यसले बोल्थ्यो नि भन्छन् मान्छेले, त्यति मात्रै कुरा हो, त्योभन्दा बाहेक छैन। अझ सामाजिक सञ्जालहरूमा त तपाईँको कुनै टेलिभिजनमा अरू कुरा बोलियो भने पनि निर्मलालाई पत्ता लगाइस् भन्छन् उल्टो हामीलाई, मानौँ कि त्यो हामीले पत्ता लगाउने जस्तो। हामी त खबरदारी गर्ने, त्यो भन्ने मान्छे र म बराबर हो नि होइन। मैले कसैको चाहिँ तलब खाएर जिम्मेवारी लिए हो र? त्यस कारणले त्यो कुरा अब नेपाली हाम्रो चाहिँ बुद्धि पनि त्यस्तो छ, त्यसले गर्दाखेरि पनि पीडक जोगाउन सहिलो भएको हो।
त्यही हो मैले भने, अब उचित अनुसन्धान अहिलेसम्म भएको सङ्कलित प्रमाणहरूलाई राम्रोसँग एनालाइसिस गरेर होइन, योभन्दा बढी विज्ञहरू राखेर सकिन्छ भने अन्तर्राष्ट्रिय चाहिँ स्तरको विज्ञ राखेर एकपटक है, नेसनललाई अलिक दबाब बढी पर्छ भन्ने हो भने उहाँहरूले त्यो पनि अपनाउन सक्नुहुन्छ। इन्टरनल रूपमा चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरू राखेर त्यसलाई एउटा निचोड निकालेर अगाडि बढ्यो भनेदेखि पत्ता चाहिँ लाग्छ, नलाग्ने होइन। तर बेइमानीपन भएपछि कसरी पत्ता लाग्छ? तपाईँले सुतेको मान्छेलाई उठाउन सक्नुहुन्छ, सुतेको बहाना गरेर मान्छेलाई कहाँबाट उठाउन सक्नुहुन्छ? सक्दै सक्नुहुन्न। या चाहिँ सुतेको होइन कि सुतेको बहाना गरिरहेछ राज्य चाहिँ। अरू त्यो कुरालाई ट्विस्ट गर्नलाई अरू अरू कुरा उछालियो, अरू अरू मान्छेलाई उचालियो होइन, मान्छेलाई रिपोर्टर्स क्लबमा लगेर उचाल्दै चाहिँ जसले सत्य तथ्य पत्ता लगाइदियो भने उसैका विरुद्ध गाली गर्न लगाइयो, सारा गरियो नि, गरेर के छोडियो र यो देशमा होइन? त्यो बुद्धिले त कसरी आउला र? आउँदैन। अनुसन्धानै नभएपछि कहाँ आउँछ?